नमस्कार। माओवादी अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री प्रचण्ड वंशवादका नयाँ नमुना बनेर समकालीन राजनीतिमा अचाक्ली उभारिएका छन्। प्रचण्डले पत्नी, छोरा, छोराका पनि जेठी र कान्छी बुहारी, छोरी, ज्वाइँ, ज्वाइँका पनि ज्वाइँ, नातिनी, भाइ, भतिज, ससुरा, सम्धी, साला, सालाकी पनि पत्नी, माइजू लगायत अनेकन नाता साइनोवालाहरूलाई अवसर नै अवसर पस्केका छन्। प्रचण्ड साँच्ची नै फराकिला लाग्छन्। उनले बस आफ्ना नाताका मात्रै होइनन्, नातेदारका पनि नातेदारले समेत प्रचण्डबाट लाभै लाभ पाएका छन्। वंशजको नातामा नपर्ने तर प्रचण्डका शरण पर्ने अरू कति छन् जसले अवसरै अवसरमा डुबुल्की मारिरहेका छन्। हेक्का राख्नुहोला, पद, लाभ र पैसा पो त उनीहरूले प्रचण्डको नाता साइनोका कारण पाएका हुन्, तर उनीहरूले तर मारिरहेको ढुकुटी त फेरि देशकै हो। दर्शकवृन्द, यहाँनिर अग्रिम सूचित गराइराखौँ कि एमाले अध्यक्ष केपी शर्मा ओलीको चाहना विपरीत अहिले नेकपा एमालेमा जे चलिरहेको छ त्यसले ओलीलाई निकै सन्ताप थपेको छ। प्रदेश अधिवेशनको पकड एकपछि अर्को गर्दै अध्यक्ष ओलीका हातबाट फुत्किँदै गएको छ। लुम्बिनीमा ओलीको हार बनेर सुरु भएको एमाले भित्रको प्यानलको लडाईँ अरू प्रदेशमा पनि सल्केको छ। अध्यक्ष ओलीले अरे नेतृत्वको इसारा पनि त सुन्नुहोस् भन्दै आज जे असन्तोष र चिन्ता पोखेका छन् त्यसले एमालेमा ओलीको लागि सकस बढाएको जनाउ दिन्छ। यसबारे विस्तृतमा दोस्रो खण्डमा हामीले आज चर्चा गर्नेछौँ। आजको मूल विषयमै अब विस्तृतमा लागौँ। दर्शकवृन्द, ताजा अपडेट के छ भने दुई पटक भरतपुर मेयर बनिसकेपछि अब प्रचण्डले छोरी रेणुलाई भावी मुख्यमन्त्रीका रूपमा तयार पार्दैछन् भन्ने पार्टीमा गाईगुई छ। अर्की छोरी गङ्गा प्रधानमन्त्री प्रचण्डको छाया बनेर देशमा मात्रै होइन विदेशमा पनि नेपालको खास प्रतिनिधित्व गरिरहेकी छिन्। अमेरिकी राष्ट्रपति जो बाइडेनदेखि भारतका प्रधानमन्त्री मोदी हुँदै चीनका राष्ट्रपति सी जिनपिङसँग पिता प्रचण्डसँग पुत्री गङ्गाले नेपालको प्रतिनिधित्व गर्दै भेटवार्ताहरूमा आड लाग्नेदेखि प्रथम महिला अर्थात् फर्स्ट लेडी सरह उभिएर तस्बिर खिचाउने अवसर पाएकी छिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले छोरीलाई प्रथम महिला सरह उभ्याएकोमा प्रचण्डको चर्को आलोचना गरेका थिए। जे होस्, हामी छौँ गणतन्त्रमा मौलाएको जहानिया तन्त्रबारे महिमा गानमा। धैर्य गर्नुहोला, प्रचण्ड खण्डकै चर्को वर्णन त अझै बाँकी नै छ। त्यसो त राजनीतिमा परिवारका एक भन्दा बढी सदस्य संलग्न हुनै नपाउने भन्ने जिकिर गर्न यहाँनिर खोजिएको होइन, तर योग्यता, अनुभव र प्रतिस्पर्धालाई कमजोर पारेर नातावाद हाबी हुँदा, परिवारवाद हाबी हुँदा त्यसको मार लोकतन्त्रलाई पर्छ, देश र जनतालाई पर्छ। जहानिया शासनको अर्को स्वरूप यो देशलाई चाहिएको छैन। दर्शकवृन्द, पहिले राजाका जेठा छोरा स्वतः राजा हुन्थे, वंश परम्परामा आधारित शासन थियो राजतन्त्र। अहिले राजा त छैनन्, तर नेताले हुर्काएको वंशवाद भने चर्कै छ। वंशवादमा नेपाली काङ्ग्रेस कुख्यात थियो कुनै बेला, तर अहिले माओवादी अध्यक्ष प्रचण्डले बाँकी सबै दल र राजनीतिक कुल खानदानहरूलाई पछि पारिदिएका छन् प्रचण्डले। सायद प्रचण्डको सेखी झारौँ भनेर होला महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्लाहरूले यसै साता आफ्नो फुच्चे पार्टी लोसपामा भारी भरकम परिवार सदस्य र आफन्तहरू भरेका छन्। लोसपाको चर्चा एकछिनमा हुनेछ, त्यो नछुटाउनु होला, कम त रोचक छैन त्यो पनि। खासमा नातावादको अगुवाई काङ्ग्रेसले गर्दै आएको थियो, तर अहिले उछिनेर माओवादी निकै अघि आएको हुनाले अग्राधिकारको ख्याल राख्दै र प्रचण्डको सम्मानमा पहिले त उनकै पारिवारिक बही खाता उतार्नु पर्नेछ। सरी नेपाली काङ्ग्रेस पहिलो स्थान माओवादीले खोसिदिए पनि एकछिन कुर्नुहोला, दोस्रोमा पालो काङ्ग्रेसकै आउनेवाला छ। पछि परियो भनेर धन्दा मानिहाल्नु पर्दैन। दर्शकवृन्द, अलि जोडपूर्वक नै ढ्याङ्ग्रो नठोकी नहुने स्थिति छ। त्यसैले एकपटक फेरि दोहोऱ्याउँ कि माओवादी अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री प्रचण्ड वंशवादका नयाँ नमुना बनेर समकालीन राजनीतिमा अचाक्ली उभारिएका छन्। प्रचण्डले पत्नी, छोरा, छोराका पनि जेठी र कान्छी बुहारी, छोरी, ज्वाइँ, ज्वाइँका पनि ज्वाइँ, नातिनी, भाइ, भतिज, ससुरा, सम्धि, साला, सालाकी पनि पत्नी, माइजू लगायत अनेकन नाता साइनोवालाहरूलाई अवसर नै अवसर पस्केका छन्। प्रचण्ड साँच्ची नै फराकिला लाग्छन्। उनले बस आफ्ना नाताका मात्रै हेरेनन्, नाते गोतेदारका पनि नातेदारले समेत प्रचण्डबाट लाभै लाभ पाएका छन्। वंशजको नातामा नपर्ने तर प्रचण्डका शरण पर्ने अरू कति छन् कति, जसले अवसरै अवसरमा डुबुल्की मारिरहेका छन्। हेक्का राख्नुहोला, पद, लाभ र पैसा पो त उनीहरूले प्रचण्डको नाता साइनोका कारण पाएका हुन्, तर उनीहरूले तर मारेको ढुकुटी त फेरि देशकै हो। यो दोहोर्याउन जरुरी थियो। पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले छोरा प्रकाशलाई सचिवालयमा नियुक्ति गरे। दोस्रो पटक प्रधानमन्त्री भएपछि प्रचण्डले भतिजा समीर दाहाललाई पिए बनाए। छोरा प्रकाशलाई बढुवा गरेर पार्टीको पोलिट ब्युरो सदस्य र प्रधानमन्त्रीको सचिवालयमा राखे। बुहारी बिना मगर मन्त्री बनिन्। छोरी रेणुले भरतपुर महानगरपालिकामा दोस्रो पटक पनि पिताका आडमा मौका पाएर पुरा 10 वर्षे मेयर कार्यकाल पक्का गरेकी छन्। भाइ नारायण दाहाललाई पटक पटक लाभको पद टुटेको छैन। अहिले उनी बागमती प्रदेश अध्यक्ष छन्। 2064 सालको चुनावमा पनि भाइ नारायणले टिकट पाएर चितवनबाट जितेका थिए। प्रचण्ड पत्नी सीता केन्द्रीय सदस्य थिइन्। प्रचण्ड पुत्री रेणुका श्रीमान अर्जुन पाठक भरतपुर मेयरको सचिवालयमा अविच्छिन्न छन्। माओवादी संसदीय दलको कार्यालयमा पनि प्रचण्डका ज्वाइँले नै अवसर पाएका थिए। गणेशमान पुन उद्योग मन्त्री भएका बेला प्रचण्डका ज्वाइँ पाठक स्वकीय सचिव रहेका थिए। प्रचण्डका अर्का ज्वाइँ सागर केसीलाई संसद सचिवालयमा अवसर मिल्यो। त्यो पनि कृष्णबहादुर महरा र अग्नि सापकोटा सभामुख रहँदा दुई दुई पटक। प्रचण्डका अर्का ज्वाइँ जीवन आचार्य मोरङबाट प्रदेशसभा सदस्य छन्। त्यसअघि जीवन आचार्य उपराष्ट्रपति नन्दबहादुर पुनको विशेष सल्लाहकार थिए। उनी कोशीमा मन्त्री पनि बने। तिनैजना ज्वाइँ प्रचण्ड जस्ता ससुरा पाएर धन्य छन्। लाभको पद ज्वाइँ साहबहरूलाई अनवरत ससुरालीबाट प्राप्त भइरहेको छ, ससुराबाट। प्रचण्डका ज्वाइँ अर्जुन पाठकका पनि ज्वाइँ नाता पर्ने बुद्धिजीसी पार्टीको केन्द्रीय सदस्य मात्रै छैनन्, प्रधानमन्त्री कार्यालयको जनसम्पर्क सचिवालयमा पनि कार्यरत छन्। अनि रेणुका ससुरा पार्टीको सल्लाहकार बनेका थिए। माओवादीको प्रवास कमिटीमा बसेर पनि प्रचण्डका सम्धिले काम गरे। प्रचण्डकी नातिनी सृष्टि दाहाल अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य छिन्। उनी जेठी छोरी ज्ञानुकी छोरी हुन्। प्रचण्ड साइनोकै कारण चितवनमा महेश दाहाल अस्ट्रेलियाका लागि नेपाली राजदूत बने। प्रचण्डकी अर्की बुहारी सिर्जना त्रिपाठी पनि राजनीतिमा सक्रिय छिन्। भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको कास्की जिल्ला अध्यक्षमा उनी मनोनित भएकी हुन्। माओवादीमा माइजूका रूपमा परिचित सावित्री अधिकारीले पनि प्रचण्डसँगको साइनोकै कारण अवसर पाएकी छन्। प्रचण्डको साला नाता पर्ने हेमराज पाठककी पत्नी सावित्री अधिकारी अहिले प्रधानमन्त्री प्रचण्डको सचिवालयमा छिन्। प्रचण्डको परिवारसँग सम्बन्ध जोडिएकै कारण गोर्खाका चुडामणि खड्का पनि प्रशस्तै अवसर पाउने नेतामा पर्छन्। उनी प्रचण्डका ज्वाइँ अर्जुन पाठकका नातेदार हुन्। पछि उनले अपाङ्ग कोटामा 2074 सालमा सांसद बन्ने अवसर पनि पाए। अहिले उनी प्रचण्डको पछिल्लो पटक चुनाव जितेको जिल्ला गोर्खामा पार्टी राजनीतिमा सक्रिय छन्। प्रचण्डको कुल खानदान र नाते गोतेदारबाट अब माओवादी पार्टीका अन्य केही स्याम्पल नेताहरूतर्फ लागौँ। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी नगरपालिकाको मेयरमा आफ्ना सहोदर भाइ कृष्णप्रसाद सापकोटालाई टिकट दिलाए। तसर्थ यो एक प्रतिनिधि उदाहरण हो कि प्रचण्ड पछिका प्रभावशाली नेताहरू पनि परिवारवादमा डुबेका छन्। आफ्नो गच्छे अनुसार उनीहरूको पनि परिवारवाद चलिरहेको छ, बढावा उनीहरूले पनि दिइरहेका छन्। त्यसको फेहरिस्त निकै लामो हुन्छ, त्यसैले आज अन्य नेताहरूमा नजाउँ, कुनै दिन संयोग मिलेछ भने प्रचण्ड पछिका बाँकी नेताहरूको पनि जो नालीबेली छ त्यो पनि उतारौँला, त्यो पनि बडा उल्लेखनीय मामला छ। काङ्ग्रेसी जनलाई अझ केही बेर म धैर्य धारणका लागि आग्रह गर्दछु। लोसपा परिवारवादमा निकै अग्रगामी बनेर पछिल्लो समय आएकोले उसलाई नै यहाँनिर दोस्रो पालो दिनु मुनासिब लाग्यो। त्यसपछि काङ्ग्रेसमा अनि एमाले हुँदै अरूमा पनि जाउँला। यहाँ जोडिहालौँ कि सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा परिवारवाद पूर्ण निषेधको अडानमा छन्। हालसम्म रासोपालाई परिवारवादलाई प्रश्रय दिएको आरोप लागिसकेको छैन। नयाँ नौलो छ, भोलिका दिनमा के हुन्छ हेरौँला। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल 2052 सालमा उपप्रधानमन्त्री भएका बेला पत्नी गायत्री नेपाललाई स्वकीय सचिव बनाएका थिए। त्यसरी उनी बिटुलिएका थिए। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला पत्नी हिसेला यामीकी दिदी तिमिला यामीलाई काठमाडौँ उपत्यका खानेपानी संस्थानको अध्यक्ष बनाएका थिए बाबुरामले। भट्टराईको नेपाल समाजवादी पार्टीमा पत्नी हिसेला र छोरी मानुषी पनि सदस्य छन्। वामदेव गौतमले पत्नी तुलसा थापा र छोरा हरिशदेव गौतमलाई अवसरका थुप्रै पदमा तानेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवले आफ्ना छोरा अमरेन्द्र यादवलाई विराटनगरको उपमेयरमा टिकट दिए, तर छोरा पराजित भए। ओली सरकारमा स्वास्थ्य मन्त्री भएको बेला पनि उपेन्द्रले छोरा अमरेन्द्रलाई मन्त्रीको सचिवालयमा राखेका थिए। तलबी। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले आफ्ना छोरा सुनिल थापालाई मन्त्री पदमा सिफारिस गरेका थिए। त्यो पनि अर्को परिवारवादको एउटा चर्को नमुना भनेर प्रकटमा आएको थियो। लागौँ अब खास लोसपामा। महन्त ठाकुरले नेतृत्व गरेको लोसपा परिवारवादमा चुरलुम्मै डुबेको छ। परिवारवाद हाबी भएको भन्दै उमाशङ्कर अगररियाले पार्टी नै परित्याग गरेका थिए। महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी र सर्वेन्द्रनाथ शुक्लाले परिवारका सदस्य तथा आफन्तलाई पार्टीमा भरेका छन्। पार्टीको पदाधिकारी तथा केन्द्रीय समितिमा नेताका आफ्नालाई समेट्नकै लागि निकै ठुलो र भद्दा संरचना बनाइएको भन्दै पार्टीमा असन्तोष छाएको छ। उपाध्यक्ष भारी भरकम, महासचिव भारी भरकम, यो प्रकारले पार्टी संरचना ठुलो बनाइएको छ। अध्यक्ष महन्त ठाकुरले सम्धि उमाकान्त झालाई वरिष्ठ उपाध्यक्ष, सम्धिनी इन्द्रा झालाई उपाध्यक्ष तथा छोरी डाक्टर मीनाक्षी झालाई केन्द्रीय सदस्य बनाएका छन्। ठाकुरले उमाकान्तका आफ्नै भतिजा डाक्टर सन्दीप झालाई पार्टीको सचिव बनाइएको छ। ठाकुरले यसअघि सम्धि झालाई लुम्बिनीमा प्रदेश प्रमुख बनाएका थिए। खिलराज रेग्मी नेतृत्वको अन्तरिम चुनावी मन्त्री परिषदमा झालाई फेरि मन्त्री बनाएका थिए भने सम्धिनी इन्द्रा झालाई समानुपातिक सांसद बनाएका थिए। सम्धि सम्धिनी बडा बराबर लाभको पदमा छन्। सम्धि र सम्धिनीलाई अवसरको खात लगाइदिएर पनि नपुगेपछि अध्यक्ष ठाकुरले अब छोरीलाई आफ्नो उत्तराधिकारी बनाउने प्रयास गरेका अहिले पार्टीमा चर्चा छ। पार्टी राजनीतिमा खास भूमिका नभएकी छोरी मीनाक्षीलाई 2079को चुनावमा अध्यक्ष ठाकुरले समानुपातिक सूचीमा राखेका थिए। राजेन्द्र महतोका ज्वाइँ अनिल महासेठ तथा भतिजा उपेन्द्र महतो महासचिव बनेका छन् अहिले पार्टीमा लोसपामा। महासेठले महासचिव पद अस्वीकार गरेका छन्। राजेन्द्र महतोले पत्नी, भतिज र ज्वाइँलाई अवसर दिलाए। दोस्रो संविधान सभा निर्वाचनमा पत्नी शिलादेवी महतोलाई संविधान सभा सदस्य बनाएका थिए राजेन्द्र महतोले। भतिज उपेन्द्र महतोलाई मधेस प्रदेशको प्रदेश सभा सदस्य बनाए। महतो आफू मन्त्री भएको बेला ज्वाइँलाई सचिवालयमा राखेका थिए। वरिष्ठ नेता शरद सिंह भण्डारीकी पत्नी निर्जला राउतलाई वरिष्ठ उपाध्यक्ष र कोषाध्यक्ष दुवै पद दिइएको छ। छोरी सृष्टि सिंह भण्डारीलाई सचिव बनाएका छन् शरद सिंहले। भण्डारी अहिले लोसपाको तर्फबाट सरकारमा श्रम मन्त्री पनि छन्। अर्का नेता प्रदीप नारायण यादवका बाबु छोरा नै पदाधिकारी बनेका छन्। प्रदीप वरिष्ठ उपाध्यक्ष र छोरा देवेन्द्र यादव महासचिव बनेका छन्। कुनै बेला मधेसमा राम्रो प्रभाव रहेको लोसपा गत निर्वाचनमा राष्ट्रिय दलमा सम्म उक्लिन सकेन, राष्ट्रिय दल बन्न सकेन। पार्टीको सङ्घमा 4 सिट सांसद, मधेस प्रदेशमा 9 र लुम्बिनी प्रदेशमा 3 सिट छ। अहिले अनिल झाकी पत्नी डिम्पल झा मधेस प्रदेशबाट सांसद र प्रदेश मन्त्री कुनै बेला उनी भएकी थिइन्, अहिले त उनको निधन भएको छ। दोस्रो संविधान सभामा अनिल झाले पत्नीलाई समानुपातिक सांसद बनाएका थिए। आफू चुनाव हारेका राजेन्द्र महतो र राजकिशोर यादवले पनि समानुपातिक तर्फबाट आफ्ना पत्नीलाई सांसद बनाएका थिए। दोस्रो संविधान सभामा विजय गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिकबाट समानुपातिक सांसद बनेका डाक्टर सुबोध पोखरेल गच्छदारसँगै नेपाली काङ्ग्रेसमा फर्किएर पत्नीलाई सप्तरीको कञ्चनरूप नगरपालिकाको उपमेयर बनाएका थिए। पैसा फेक अथवा पार्टीमा लाग पदले।
मधेसकै खण्डमा यहाँनिर जोडिहालौँ कि मधेस प्रदेशका पूर्व मुख्यमन्त्री लालबहादुर राउतकी पत्नी जुलेखा खातुनलाई पर्साको जगरनाथपुरमा उपाध्यक्षको टिकट हात लाग्यो। जसपा नेत्री रेणु यादवले छोरा अभिषेकलाई टिकट दिलाएर स्थानीय चुनावमा जिताइन् पनि। समाजवादीका नेता अनिरुद्ध सिंहले छोरा आतेशलाई सप्तरीको बोदेवर्साइन नगरपालिकामा प्रमुख जिताए। नयाँ उदाएको नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरी पत्नी रञ्जिता श्रेष्ठ पार्टी अध्यक्ष हुँदै मन्त्री बनिन्। रेशमका बुवा लालवीर चौधरी पनि सांसद छन्। अब लागौँ नेपाली काङ्ग्रेसतर्फ। काङ्ग्रेसमा समानुपातिक कोटामा सभापति शेरबहादुर देउवा पत्नी आर्जु देउवा राणा र बालकृष्ण खाँड पत्नी मन्जु खाँड सांसद बने। काठमाडौँको मेयर टिकट काङ्ग्रेस नेता प्रकाशमान सिंह पत्नी सिर्जना सिंहलाई दिइयो, उनी हारिन्। गणेशमान सिंहको आडमा छोरा बुहारीले काङ्ग्रेसमा हक जमाउन पाएका छन्। 2048को आम चुनावमा काठमाडौँ 3बाट गणेशमान पत्नी मङ्गलादेवी र 4बाट छोरा प्रकाशमान सिंह उम्मेद्वार बनेका थिए। काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति देउवाका छोरा जयवीर देउवाको पनि त्यहाँ उदय भयो। अनि विजय कुमार गच्छेदारका छोरा सुभाष गच्छेदार अनि पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका नाति तथा पूर्व मन्त्री सुनिल थापाका छोरा सिद्धार्थ थापा प्रतिनिधि बनेर अलि युवराज खण्डहरू पनि अवसर पाएर अभिभावकको आड पाएर अगाडि अगाडि आएको स्थिति। प्रकाशमान पत्नी सिर्जना र छोरा प्रभासमान पनि महाधिवेशन प्रतिनिधि बने। राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पनि कास्कीबाट महाधिवेशन प्रतिनिधि बनिन्। जेलमा रहेका काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमले छोरा फिरदोस आलमलाई टिकट थमाए, तर जितेनन् छोराले। रूपन्देही काङ्ग्रेस जिल्ला सभापति रामकृष्ण खाँड बालकृष्ण खाँडका सहोदर भाइ हुन्। सोलुखुम्बुका बलबहादुर केसीकी पत्नी रिना केसीलाई नेपाल महिला सङ्घमा स्थान मिल्यो। खुमबहादुर खड्का पत्नी शिला शर्माले 2070को चुनावमा प्रत्यक्ष टिकट पाएकी थिइन्, तर प्रत्यक्ष जित्ने त के हो के हो त्यो सम्भावना अलि कमजोर देखेपछि समानुपातिकबाट सांसद पक्का गर्ने जुक्तिमा खुमबहादुर खड्का लागेर पत्नीलाई सांसद बनाएरै छाडे। खुमबहादुर खड्काका छोरा अनुराग खड्का पनि सक्रिय राजनीतिमा आएका छन्। विमलेन्द्र निधिकी जेठी सासू दीपशिखा शर्मा पनि समानुपातिकमा परिन्। अरू थुप्रैको नाम लिनुपर्छ दर्शकबिन, निकै लामो हुन्छ, त्यसैले छुटेका नामहरूले चित्त नदुखाउनका लागि म आग्रह गर्दछु। दर्शकबिन, यी त भए काङ्ग्रेस परिवारवादका पछिल्ला झिल्काहरू। काङ्ग्रेसमा कोइराला परिवारको झन्डै 2 दशक रजगज नै चल्यो। गिरिजाको अवसान र शेरबहादुर देउवाको उदयपछि कोइराला परिवार कमजोर र छिन्न भिन्न बनेको स्थिति देखिन्छ। बीपी पछि भाइहरू गिरिजा प्रसाद कोइराला र मातृका प्रसाद कोइराला प्रधानमन्त्री नै बने देशको। गिरिजाले परिवारवादलाई निकै बढावा दिए। पुत्री सुजाता र नातिनी ज्वाइँ रुबेल चौधरीको गिरिजाकै छत्रछायामा रजगज चल्यो। पार्टीमा र सत्तामा पनि सुजाता पिताकै निगाहले मन्त्री भइन्, तर पिता गिरिजाको अवसानपछि उनको खासै जोर चलेन, न पार्टीमा न सत्तामा। अहिले स्थिति कमजोर छ। बीपीका जेठा छोरा प्रकाश कोइराला राजनीतिमा आए, तर राजा ज्ञानेन्द्र कालमा मन्त्री बनेपछि उनको राजनीति चैट करिब समाप्त जस्तो भयो। बीपीका माइला छोरा शशाङ्क अहिले सक्रिय छन्, तर प्रभाव उनको झन कमजोर बन्दै गएको देखिन्छ। बीपीकी भाउजू नोना कोइरालाका छोरा शेखर कोइरालाले पार्टीमा प्रभाव विस्तार गर्दै गएका छन्। शेखर कोइरालाको प्रभाव पार्टीमा बढ्दो छ। उता पिता महेन्द्र नारायण निधिकै विरासतमा छोरा विमलेन्द्र निधि काङ्ग्रेसमा उदाए, पार्टी उपसभापति र मन्त्री हुने अवसर पनि उनले पाए। परिवारवादसँग गाँसिएर आउने नाम अरू थुप्रैको छ। अब एमाले खण्डमा जाउँ। कार्यकर्ता आधारित पार्टी भएकोले एमाले काङ्ग्रेसको तुलनामा परिवारवादबाट केही हदसम्म मुक्त जस्तो देखिन्छ, तर एमाले पनि वंश राजनीतिमा अछुतो भने छैन। मदन भण्डारीको अवसानपछि पत्नी विद्या भण्डारीलाई काठमाडौँ 1मा उठाइयो। जितेर उनी एमालेमा उपल्लो तहमा सक्रिय हुँदै राष्ट्रपति समेत बनिन्। रविन्द्र अधिकारीको निधनपछि पत्नी विद्यालाई उपचुनावमा टिकट मिल्यो र उनी कास्कीबाट विजयी बनेर सांसद छिन्। रामबहादुर थापा बादल पत्नी नयनकलालाई सञ्चार तथा सूचना प्रविधि मन्त्री नै बनाइयो। कृष्ण गोपाल श्रेष्ठ पत्नी बीना श्रेष्ठ समानुपातिक सांसद बनेकी छन्। रघुवीर महासेठ र पत्नी जुली महतो एमालेमा राम्रै प्रभाव राख्छन् र सांसददेखि मन्त्रीसम्म पति पत्नीले अवसर पाएका छन्। नामहरू अरू छुट छन् एमालेका पनि, धेरै उसमा नजाउँ। रघुवीर र जुलीको यहाँ चर्चा आएको हिसाबले यो जोडीलाई एमालेमा धनकुबेर जोडी भनेर पनि पुकारिन्छ। सम्पत्ति विवरणमा खुलाइएको विवरण अनुसार करिब 40 करोड बराबरको पुँजी छ।
52 तोला सुन, 1.5 किलो चाँदी, 72 लाख नगद अनि अरू नखुलेको अरू कति छ त्यो त यकिन भएन। यहाँनिर जोडिहाल्यौँ कि दलमा पैसा लगाएको आडमा र नेतालाई खुसी पारेको बक्सिसमा पद र अवसर पाउनेहरू पनि थुप्रै छन् दलहरूमा। दर्शकवृन्द, सम्पत्तिकै कुरा आएपछि शेरबहादुर देउवा र आर्जु राणाको जोडीको चर्चा अझ बढी सान्दर्भिक हुनेछ। डडेलधुरामा बुबाको नाममा 56 रोपनी जग्गा, कञ्चनपुरमा 10 बिघा, असर्फी 10 थान, सिक्री, औँठी र बैङ्कमा 16.5 लाख शेरबहादुर देउवाले सम्पत्ति विवरणमा कुनै बेला खुलाएका छन्। तर बुढा नीलकण्ठको घर र जग्गा भने त्यो विवरणमा शेरबहादुर देउवाले खुलाएका छैनन्। आर्जुले संसदमा सबै नेताहरूको सम्पत्ति विवरण खुलाउँ, छानबिन गरौँ भन्दै चर्को भाषण गरेकी थिइन्। सम्पत्ति शुद्धिकरण विभागले आर्जुको सम्पत्ति उप निगरानी र छानबिन गरेको थियो र त्यो गर्दा करिब 2 अर्ब बराबरको सम्पत्ति आर्जु राणाको खुलेको थियो। विभागका अनुसार स्कुल, सेयर बजार, घर जग्गा र हाइड्रो लगायतका विभिन्न क्षेत्रमा भएको लगानीमध्ये धेरैको स्रोत भने आर्जुको खुलेको छैन। आर्जु संलग्न रहेको नेपालकै महँगो शुल्क लिने स्कुल भनेर चिनिने युलियन्स स्कुल तथा क्याम्पस अहिले सञ्चालनमा छ। थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कमा पनि सेयर रहेको खुलेको छ। हाइड्रो पावर, बैंक तथा वित्तीय संस्थाहरूमा आर्जु राणाको नाममा यथेष्ट सेयर छ। निर्वाचन अवधिकै लागि भनेर मात्रै पनि कैलालीमा आर्जुले घर किनेकी थिइन्। यो दृष्टान्त यहाँनिर किन जोडिएको हो भने कतिपय हुन्छन् धन दौलतका आडमा नेता रिझाएर पार्टी र सत्तामा पहुँच राख्ने, पद लिने, लाभ लिने र अर्काथरी हुन्छन् धन दौलतको आडमा पार्टी नै कब्जामा राख्ने, पार्टीलाई नै कब्जामा राख्ने, नेता कार्यकर्ता मात्रै होइन मतदातालाई समेत पैसाका आडमा आफ्नो बनाउन लागि पर्छन् कतिपय। दर्शकवृन्द, म यहाँ व्यावसायिक अन्तरालमा जाँदैछु, त्यसपछि म आउनेछु। पुनः स्वागत छ। अर्को प्रसङ्गमा जाउँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीमा सर्वशक्तिमान रहँदै आएका छन्। पछिल्लो समय उनले चाहे अनुसार पार्टीको केन्द्रदेखि मातहतसम्म उनको एकमना हैकम जस्तो चल्दै आएको छ। तर पछिल्लो केही समय ओली पार्टीमा केही न केही सकसमा पर्दै गएको स्थिति देखिँदैछ। प्रदेश तहमा जो अहिले अधिवेशनहरू चलिरहेको छ त्यहाँ सहमतिको नाममा आफूले चाहेको व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्ने ओलीको चाहना थियो, तर त्यो एकपछि अर्को गर्दै धरापमा परिरहेको छ। सन्दर्भ हो प्रदेशहरूको अधिवेशन। ओलीले निर्देश गरे अनुसार प्रदेश अधिवेशनमा सहमतिमै सर्वसम्मत नेतृत्व चयन गर्न केन्द्रदेखि प्रदेश तहका नेताहरू नै मन्जुर भएनन्। ओलीको निर्देश थियो सर्वसम्मत गर्नु, तर चुनाव चलिरहेको छ। ओलीको चाहना थियो सर्वसम्मतिमा नेतृत्व चयन गर, तर भयो चुनावी प्रतिस्पर्धा। उदाहरणका लागि लुम्बिनी प्रदेशमा विष्णु पौडेल भर्सेस शङ्कर पोखरेलमा कित्ताबन्दी भएर चुनाव भयो, मतदान भयो। शङ्कर पोखरेल पक्ष पराजित भयो। महासचिव पोखरेल ओलीका विश्वासपात्र मानिन्छन्। विष्णु पौडेलको ओलीसँग तुलनात्मक सुखद सम्बन्ध छैन, अलिकति दूरी छ। त्यसैले लुम्बिनीमा अध्यक्ष ओलीको नै हार भनेर पार्टीभित्र र बाहिर त्यसलाई अर्थ्याइएको छ। त्यसले ओलीलाई झन् सन्ताप थपेको छ। लुम्बिनीको प्रकरण अन्त पनि सरेको छ। यही बागमतीमा अहिले सकस चलिरहेको छ, मिति लम्बिएको छ, दिनहरू बढेका छन्, तैपनि सहमति जुट्न सकिरहेको छैन। यसैबीचमा केपी शर्मा ओलीले पार्टीको कोशी प्रदेश अधिवेशनको उद्घाटनका क्रममा आज शुक्रबार आफ्नो इसारा बुझ्न पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। पार्टीको प्रदेश नेतृत्व सर्वसम्मत चयन होस् भन्ने आफ्नो चाहना विपरीत लुम्बिनी बागमती हुँदै कोशीमा पनि प्यानलमा बाँडिएर चुनाव हुने स्थिति बनेकोमा ओली निकै चिन्तित छ। कित्ताबन्दी भएर मतदान हुने सिलसिला अरू प्रदेशमा पनि चल्न सक्ने सम्भावना छ। ओली आफै अध्यक्ष चुनिने क्रममा चितवनमा भएको त्यो महाधिवेशनमा पनि मतदानमा जान ओली चाहेका थिएनन्। ओलीको भनाइ छ, भरसक चुनाव लड्नुपर्ने नौबत नआओस्, त्यसैले अलिकति पार्टी नेतृत्वको चाहना के छ त्यो चाहना र इसारा पनि बुझ्नुहोस् क्या, र काम त्यो अनुसार गर्नुहोस्। यदि त्यसो गर्न सक्नुहुन्न भने गर्नुहोस् स्वस्थ प्रतिस्पर्धा अध्यक्षको हिसाबले, अरू मैले के भनौँ। ओलीको यो प्रकारको अभिव्यक्ति छ। त्यसमा अलिकति हैरानी मिश्रित भाव बुझ्न सकिन्छ। ओलीले एमाले विरुद्ध घेराबन्दी भइरहेकोले अहिले चुनावमा भिडेर भन्दा सहमतिमा गएर एकता बचाउनु पर्ने बताएका थिए।
चितवनको केन्द्रीय अधिवेशनमा पनि ओलीको यही तर्क थियो कि पार्टी चुनावमा जाँदा कमजोर हुन्छ, अहिले बैरीहरू एमालेको माथि हाबी छन्, त्यसैले यो एमालेलाई कमजोर पार्ने गरी यो मतदानमा, यो चुनावमा, किताबन्दीमा, प्यानल डिस्कसमा जानु हुँदैन भनेर नै चितवनको अधिवेशनमा पनि ओलीको तर्क थियो। अहिले पनि त्यही तर्क छ। पार्टीलाई एकताबद्ध राख्नका लागि सर्वसम्मतिमा नेतृत्व चयन गर्नु नै उत्तम हो, चुनावमा जानु भनेको त्यसपछिको द्वयम विकल्प हो भन्ने ओलीको भनाइ छ। दर्शक, एमालेमा अध्यक्ष केपी शर्मा ओलीको चाहना विपरीत जे चलिरहेको छ त्यसलाई समेटिएको यो थप विवरण सहितको रिपोर्टमा जाउँ।
एमाले अध्यक्ष केपी ओली आफ्नो निर्णय लागू गराउने मामलामा माहिर देखिन्थे। गएको महाधिवेशनमा पनि लगभग सर्वसम्मत नेतृत्व चयन गराएका ओलीले आफूलाई चुनौती दिनेलाई पाखा लगाएरै छाडे। ओलीको विचारभन्दा बाहिर जानेहरूले एमालेमा स्थान पाउनै मुस्किल हुने गरेको तथ्य समेत लुकेको छैन। सर्वसम्मत निर्णय गराउने अभ्यासमा जुटेका ओलीलाई एमालेमा चुनौती थपिन थालेको राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिएदेखि नै हो। भण्डारी सामान्य नागरिक सरह बनेपछि उनले सक्रिय राजनीतिमा आउन चासो राख्न थालिन्। एमालेका केही नेताहरूले भण्डारी नै एमालेको नेतृत्व सम्हाल्नु पर्ने भन्दै लबिङ पनि गरे। यही बुझेका ओलीले भण्डारीलाई उचालेर एमालेभित्र विग्रह ल्याउने कोसिस हुन थालेको भन्दै आक्रोश पोखे।
पूर्व राष्ट्रपति विद्या भण्डारीजी हाम्रो पार्टीका सबै नेताहरूको राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र फेरि त्योभन्दा अगाडि हाम्रो नजिकको मित्रै हो नि, हाम्रो पार्टीको उपाध्यक्ष नै हो नि, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व नै हो नि। त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ।
भण्डारीलाई अघि सारेर विकल्प तयार पार्न खोजिएपछि झस्किएका ओलीमाथि फेरि पार्टी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले नै पहिलो चुनौती दिए। लुम्बिनी प्रदेशको नेतृत्वका लागि दुवै नेताहरूले आफूहरूबीच कुनै विवाद नरहेको भन्दै ओलीलाई नै नेता मान्नुपर्ने तर्क राखे। तर उनीहरू प्रदेश नेतृत्वका लागि प्यानल बनाएरै चुनावमा होमिए। यसले पनि दुई नेताहरूबीचको तुस सतहमा त ल्यायो नै, ओलीले गर्दै आएको सहमतिको प्रयासलाई भने पहिलो चुनौती दिने कामको सुरुवात भने भयो। लुम्बिनीबाट सुरु भएको चुनाव अहिले सबै जसो प्रदेशमा सल्किएको छ। ओलीले सर्वसम्मतिले नेतृत्व चयन गर्न निर्देशन दिने गरे पनि प्यानल नै बनाएर चुनाव भइरहेका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्र र नेता कार्यकर्ता बीच भिजेको नेताले चुनाव जित्ने विश्वास गरिए पनि ओली आफ्नो पार्टीमा चुनाव नभई सर्वसम्मतिले नेतृत्व चयन गराएर आफ्नो शक्ति सन्तुलन कायमै राखेको सन्देश दिन चाहन्छन्। तर ओलीकै विश्वासपात्र पौडेल र पोखरेलले चुनावको बीजारोपण भने गरिसके। कोशी प्रदेशको अधिवेशनका लागि विराटनगर पुगेका ओली आफैले पनि कार्यकर्ताले आफूले भनेको मानेनन् भनेर गलत प्रचार भएको भन्दै प्रतिनिधिहरूले नै नेतृत्व छान्ने भनी आफ्नो साख जोगाउन खोजेको देखिन्छ। गएको महाधिवेशनमा आफ्नो इच्छा विपरीत उम्मेदवारी दिएका भीम रावल र घनश्याम भूषाललाई हेरे मात्रै पनि ओली एमालेमा कुन र कस्तो तहको नेतृत्व दिइराखेका छन् भन्ने तथ्य प्रष्ट हुने देखिन्छ। रावल पार्टीमा सक्रिय हुन चाहँदा पनि सकिरहेका छैनन् भने भूषाल नेकपा एकीकृत समाजवादीमा महासचिव बनिसकेका छन्। एमालेमा सहमतिको नाममा ओलीले चाहेको निर्णय नै पार्टी निर्णय हुने जुन अवस्था थियो त्यो बिस्तारै कमजोर बन्दै गएको विश्लेषण हुन थालेको छ। नयाँ पार्टीप्रतिको आकर्षण, पुराना माथिको जनआक्रोश र पार्टी शक्ति क्षयीकरणको डरले पनि ओली केही हच्किएको हुन सक्छन्, तर अन्तत उनी पार्टीमा कमजोर बन्दै गइरहेको संकेत भने देखा पर्न थालेको छ। उमेर हद हटाएको एमाले फेरि ओलीलाई दोहोर्याउला वा कार्यकालको अन्त्यतिर कमजोर बन्दै ओली नेतृत्वबाट बिदा होलान्, त्यो भने भविष्यमै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।
दर्शक, पावर न्युज हप्तामा 3 दिन आउँछ, सोमबार, बुधबार र शुक्रबार। बार सम्झिने सूत्र हो जोरबार, सोम, बुध र शुक्र, बिजोर होइन जोरबार। समय बेलुका ठिक 7:15 बजे। आजलाई बिदा हुन्छु, नमस्कार।